Warm good morning to you all. नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल टाइम्स। म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। So let's welcome to today this chatty news. हामीले चलाउँदै गरेको फेसबुक ट्विटरको एकाउन्ट कतिसम्म सुरक्षित छ? के तपाई हाम्रो फेसबुक ट्विटर ह्याक त भएको छैन नि? तपाईले थाहा नपाउनु भएको समेत हुन सक्छ, तर अब कमसेकम यो न्युज सुनेसँगै चाहिँ तपाईले पासपोर्ट चेन्ज गर्नुहोला भन्ने यो कुरा चाहिँ मैले ठानेको छु। किनभने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीकै ट्विटर एकाउन्ट ह्याक भएको छ। यो समाचार, यो अपडेट यहाँले सुन्ने बित्तिकै यहाँलाई केही आश्चर्य लाग्दै होला। भएको के हो भने प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्रीको ट्विटर ह्यान्डल @PM_Nepal को पासपोर्ट दुरुपयोग भएको बताएका छन्। उनी छानबिन पनि भइरहेको छ भनेर उहाँले बताउनु भएको छ। विवादास्पद नागरिकता विधेयकका कारण भारत अहिले अशान्त छ। यही विषयसँग जोडिएर बालुवाटारमा शुक्रबार राति खैलो भैलो नै मच्यो। कारण हो भारतीय कांग्रेसकी अध्यक्ष सोनिया गान्धीले नागरिकता विधेयकका सम्बन्धमा सार्वजनिक गरेको एक भिडियो सन्देश नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको आधिकारिक ह्यान्डलबाट शुक्रबार साँझ रिट्विट भएपछि बालुवाटारमा खैला भैला मचिएको हो। नहोस् पनि किन, नेपालका प्रधानमन्त्रीले नै भारतमा प्रदर्शन गरिरहेका माथि समर्थन गरेपछि हुने नै भयो हल्ला र खल्ला। भनिन्छ प्रधानमन्त्रीको ह्यान्डलबाट भएको रिट्विट केही घण्टापछि हटाइयो। यस विषयमा जब प्रश्न उठ्यो त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्रीको ट्विटर ह्यान्डलबाट जुन रिट्विट गरिएको थियो त्यसको पासपोर्ट दुरुपयोग भएको आशंकाको छानबिन भइरहेको उहाँले जानकारी गराउनुभयो। हेरौँ अनि पर्खिरहौँ के भएको छ, के भइरहेको छ, यस विषयमा छानबिनका कुरा पनि आउलान्, हामी हेर्दै नै छौँ। जति भारतको समाचार जति अहिले तातिएको छ त्योभन्दा धेरै आज गर्मी चाहिँ म महसुस गर्दैछु, किनभने यो नयाँ कोट आज मैले ल्याएको छु। तपाईँहरूलाई यो नयाँ कोट पनि आज यहाँबाट म देखाइरहेको छु। अब अर्को एउटा अपडेट छ एक भारतीय चलचित्रको। तपाईँहरू चलचित्रको पारखी हुनुहुन्छ भने यो अपडेट सुन्नुहोला र हेर्दै हुनुहुन्छ भने यस विषयमा तपाईँलाई पनि केही कौतूहलता छ भने हामीलाई कमेन्ट गर्नुहोला। भारतीय चलचित्रको कुरा गरौँ, नभन्नुहोला हामी नेपाली चलचित्रका पनि कुरा गर्छौँ तर भारतीयको मात्रै गर्दैछौँ भनेर यसलाई कुरा चाहिँ नजोड्नुहोला। समय सापेक्षको कुरा छ, त्यसैले हामी आज जोड्दैछौँ। आज कुरा गर्छौँ सलमान खान अभिनीत दबङ 3 को। दर्शक के का लागि हेर्न जान्छन् त्यो चलचित्र? अझ भनौँ सलमान खानका सिनेमा कसका लागि हेर्ने गर्छन्? सलमान भए अरू के नै चाहियो र दबङको तेस्रो संस्करणमा सलमानको उही क्रेज देखिन्छ। कुनै गहकिलो कथा खोज्नेहरू सलमान खानको सिनेमाका लागि धाउँदैनन्। प्रभुदेवा निर्देशित 2 घण्टा 42 मिनट लामो यो फिल्म कस्तो छ त? The times of इन्डियाले फिल्मलाई 5मा 3 स्टार दिएको छ। सलमान खानका फ्यानहरूका लागि फिल्म पैसा वसुल हुने तर्क छ। फिल्म दबङको चरित्र नै पैसा असुलवाला हो। उच्च रेटिङ दिँदै आएको बलिउड हंगामाले यसपालि भने त्यसरी प्रवर्धन हुने खाले समीक्षा चाहिँ दिएन। बलिउड हंगामाले जम्मा 2.5 स्टार अर्थात् 2.5 स्टार दिएको छ फिल्मलाई। समीक्षकले यसलाई औसत फिल्मको दर्जा दिएसँगै क्रिसमस विदाको फाइदा उठाउँदै फिल्मले ठूलो व्यापार गर्न नसक्ने तर्क पनि समीक्षामा गरिएको थियो, जुन कुरा यसको ओपनिङ कलेक्सनले पनि बताएको छ। 125 करोडमा बनेको चलचित्रले पहिलो दिन 22 देखि 25 करोड कमाएको छ भने अझ रोचक कुरा सलमान खान अभिनीत चलचित्रको प्रचार प्रसारका लागि मात्रै 15 करोड खर्चिएको छ भने अरू कलाकारको त के कुरा गर्नु। अब अर्को कुराकानी गर्दैछौँ हामी क्रिकेटको। क्रिकेट माहौल छ अहिले नेपालमा, खेलकुदको माहौल छ नेपालमा। हामी यस विषयमा कुराकानी गर्दैछौँ। दोस्रो संस्करणको Pokhara premier league T20 cricket प्रतियोगितामा ज्ञानेन्द्र मल्ल कप्तान रहेको काठमाडौँ गोल्डन्स वरियर्सले विराटनगर टाइटन्सलाई 36 रनले हराएको छ। यसरी बुझौँ हामी विराटनगरवासी सङ्घीय राजधानी काठमाडौँसँग पराजित भयौँ। यो सँगै काठमाडौँले अघिल्लो चरणको यात्रा कायमै राखेको छ। 160 रनको विजय लक्ष्य पछ्याएको विराटनगर 19.4 ओभरमा 123 रनमा अल आउट भयो। सुरुवात नै देखिने खराब ब्याटिङ गरेको विराटनगरको लागि 8 ब्याट्सम्यानले दोहोरो अङ्कमा रन छुन सकेनन्। यो हाम्रो विडम्बना भनौँ वा खेलमा खेल्दै गर्दा हार जित त हुन्छ नै। दोस्रो ओभरको पहिलो बलमै ओपनर सुनिल धमला 1 रनमा क्याच आउट भए। धमलालाई सुबोध भाटीले पवन साफबाट क्याच आउट गराए। धमला आउट भएको 3 बलपछि अर्को ओपनर मोहम्मद जैन आलम ज्ञानेन्द्र मल्लबाट 1 रनमा क्याच आउट भए। अब विराटनगरले अघिल्लो यात्राका लागि केही बढी मेहनत गर्नुपर्ने देखिन्छ। अर्को कुरा गर्दैछौँ हामी भारतको विषयमा। भारतमा नागरिकता ऐन संशोधनको विरोधमा जारी प्रदर्शनलाई पाकिस्तानका प्रधानमन्त्री इमरान खानले समेत साथ दिएका छन्। उनलाई के चाहियो र के खोज्छस् कानो आँखा भन्ने जस्तै भएको छ उनका लागि। उनले जनआन्दोलनको संज्ञा दिएका छन् भारतको आन्दोलनलाई। खानले ट्वीट गर्दै मोदी सरकार फाँसीवादी विचारका साथ अघि बढेको आरोप पनि लगाएका छन्। खानले ट्वीटमा बहुलवादी भारतमा नागरिकता कानूनको सबैले विरोध गरिरहेको र यो एक जनआन्दोलन भएको उल्लेख छ। धर्मका आधारमा नागरिकता दिने कानून भारतको लोकसभा र राज्यसभाले पारित गरेपछि 2 साता यता प्रदर्शन उग्र बनेको छ। सामाजिक सञ्जालको दुरुपयोगले कतिसम्मको टाउको दुखाइको विषय बन्छ भन्ने बारे अहिले प्रधानमन्त्री ओलीलाई नै थाहा होला। कति आफै ट्वीट गरेको वा गराइएको हुन सक्छ वा त ह्याक नै भएको। अब त्यो हेर्न बाँकी छ। तपाई के भन्नुहुन्छ, ह्याक भएकै होला? अनि सलमान खानको दबङ 3 हेर्नुभयो, तपाईलाई कस्तो लाग्यो? कमेन्टको अपेक्षा भन्दै यो च्याटी न्युजबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रमबारे सल्लाह सुझाव भए कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश एकको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।